सबैजनालाई आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एसइओमा यो सबैभन्दा मोस्टली युज हुने टर्म हामीले चाहिँ मेटा डिस्क्रिप्सन र मेटा टाइटल कसरी हाम्रो वेबसाइटमा सेट गरेर हामीले ऱ्याङ्किङलाई इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा हामी आजको भिडियोमा सिक्नेछौँ। सर्वप्रथम तपाईँहरू वेबसाइटमा जानुहोला, macronepal.com भन्ने वेबसाइटमा हाम्रो मेटा डिस्क्रिप्सन जेनेरेटर पनि छ, त्यसै गरी मेटा टाइटल जेनेरेटर पनि छ। तपाईँहरूले अरू टुलहरू पनि युज गर्न सक्नुहुनेछ। मैले अहिले मेरैमा यो बनाएको छु, तपाईँहरूले यहीँदेखि पनि युज गर्न सक्नुहुन्छ। अनि हाम्रो एआई टेक्स्ट डिटेक्टर पनि छ, अनि AI to human text converter पनि छ, ग्रामर चेक गर्ने छ, टेक्स्ट सिमिल्यारिटी चेक गर्ने छ, face detection, QR code generator अनि एयर क्वालिटी चेकर पनि छ। तपाईँहरूले अब हामी सुरुमा मेटा डिस्क्रिप्सनको बारेमा हेर्छौँ, त्यस पछाडि मेटा टाइटलको बारेमा हेर्छौँ। युजल्ली मेटा डिस्क्रिप्सन भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला। मेटा डिस्क्रिप्सन भनेको चाहिँ कुनै पनि कुराको माथिको कन्टेन्टलाई चाहिँ तल एउटा लामो वर्डमा चाहिँ डिस्क्राइब गरेकोलाई चाहिँ हामी मेटा डिस्क्रिप्सन भन्ने गर्दछौँ। यो चाहिँ वेबसाइटको लागि प्रायः जसो 160 वर्ड हुन्छ, युट्युबको लागि 160, फेसबुकलाई 320, ट्विटरलाई यानि कि एक्सलाई 280 र लिङ्कडिनलाई 256 क्यारेक्टरको हुन्छ, वर्डमा हुँदैन है यो। अनि त्यसै गरी मेटा टाइटल भनेको फेरि कुनै पनि वेबसाइटको टाइटल, जस्तै यहाँ टाइटल छ नि HTML SVG element information and example भन्ने, यो टाइटल चाहिँ 60 वर्डभन्दा कम भएको चाहिँ एकदमै राम्रो मान्ने गरिन्छ र लगभग लगभग 60 वर्डसम्म भयो भने तपाईँको कन्टेन्टहरू वेबसाइटमा ऱ्याङ्क हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। तपाईँले जस्तै वेबसाइटको लागि, युट्युबको लागि, फेसबुकको लागि होइन, तपाईँहरूले अब यसरी जेनेरेट गर्न सक्नुहुनेछ। अब हामीले कुनै एउटा कुरा जेनेरेट गरौँ हामीले च्याटबटको थ्रुबाट। अब हामी यो कुरा जेनेरेट गर्छौँ, make me detail details about the HISTOR history of PROGRAMMING programming LANGUAGE language with INTRODUCTION introduction NCONCLU। अब यसरी हामीले टेक्स्ट जेनेरेट गऱ्यौँ भने अब हामीले यहाँ एउटा मेटा टाइटल राख्ने गर्दछौँ। अब मेटा टाइटलमा चाहिँ जस्तै मैले यहाँ यसरी राखेको कुरा देखाउँछु। जस्तै यो मेटा टाइटलमा चाहिँ HISTO यसरी HISTOR history of PROGRAMMING programming LANGUAGE history of programming language भनेर मैले यहाँ टाइप हानेँ। अनि टाइप हानिसकेपछि प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्री आउँछ। अनि त्यस पछाडि अब हामीले यसलाई मेटा डिस्क्रिप्सनमा जेनेरेट गर्नुपर्छ। मेटा डिस्क्रिप्सनमा जेनेरेट गर्नुको लागि हाम्रो यहाँ अर्को टुल रहेको छ, मेटा टाइटल जेनेरेटर र मेटा डिस्क्रिप्सन जेनेरेटर। ल अब हेरौँ, यसले चाहिँ हाम्रो अटो मेटा डिस्क्रिप्सन हाम्रो त्यो वर्डहरूलाई चाहिँ एनालाइसिस गरेर जेनेरेट गर्ने काम गर्दछ। INBRIEFD। यसरी हामीले मेटा डिस्क्रिप्सनहरू जेनेरेट गर्न सक्छौँ है त। यहाँ केही इरर आइरहेको छ जस्तो लाग्यो मलाई, त्यही पनि हामी at least will try to solve this है। ल यहाँ इरर आएको छ, हामी यसलाई एकैछिनपछि सल्भ गरेर देखाउनेछु। ल हामीले चाहिँ पहिला यसलाई हेरौँ होइन, अनि त्यस पछाडि म अर्कोतिर पनि जेनेरेट गरेर देखाइदिन्छु। हामीसँग दुईवटा भन्नाले अर्को ब्राउजरमा चाहिँ बेला बेलामा यस्तै इररहरू चाहिँ एआई टुलमा चाहिँ आइराखेको हुन्छ। त्यही पनि हामी at least will try to solve this है। अनि हाम्रो यहाँ एआई मेटा डिस्क्रिप्सन जेनेरेटर भन्ने छ, यो मेटा डिस्क्रिप्सन जेनेरेटर यहाँ आयो। ल अब यो मेटा डिस्क्रिप्सन जेनेरेटरमा यसरी हान्यो भने लगभग लगभग 160वटा वर्डभन्दा माथि 160वटा वर्डसम्मको चाहिँ ठिक हुन्छ। ल यो कन्टेन्ट आयो नि होइन। अब कन्टेन्ट आइसकेपछि हामीले मेटा डिस्क्रिप्सन जेनेरेट भइसक्यो। यो तपाईँहरूले अब जतिसुकै खोजिरहनु उ गर्नु पर्दैन कि, अनि तपाईँहरूले त्यस्तो गर्नु त्यस्तो केही कुराहरू पनि गर्नु पर्दैन। अहिले सबै कामहरू एआईले गरिदिन्छ। नजानेको कुरा कमेन्ट गर्नु होला, मैले पनि सिकाइदिनेछु, हजुरहरूलाई पनि एकदमै सहज बनाउँछ। अनि जति टाइटल जेनेरेट गर्यो यसले यसरी टाइटल जेनेरेट गरिसकेपछि हामीले यसलाई यसरी कपी गर्न सक्छौँ। कपी गरिसकेपछि तपाईँको अहिलेको होल कुराहरू चाहिँ यहाँ कपी भइसकेको छ। अनि हामीले यता पेस्ट गर्न सक्छौँ। अनि पेस्ट गरिसकेपछि हामीले यसलाई डिलिट गर्न सक्छौँ। अनि त्यस पछाडि अब यसलाई पनि यसरी डिलिट गर्न सक्छौँ। अनि हामी यता माथि जान सक्छौँ। अनि अब यहाँमा हामी ब्लग भनेर सर्च हान्न सक्छौँ। बी यहाँ पनि छ होला। अनि यसरी चाहिँ तपाईँले क्याटेगोरी छुट्याएर गर्नुभयो भने एकदमै सजिलो हुन्छ। बी छैन रहेछ। जस्तै अब यहाँ यसरी क्याटेगोरी छुट्याएर तपाईँहरूले एड गर्न सक्नुहुनेछ। बिएलओजी ब्लग भन्ने मैले कुरा एड गरिसकेको छु। अब यो कुरा तपाईँहरूले यहाँ एड गर्न सक्नुहुनेछ। ल, अनि नजानेको कुराहरू कमेन्ट गर्नुहोला। हाम्रो एआई टुलहरू अहिले तपाईँहरूको हरेक कुरामा साथ दिन्छ। नजानेको कुरा चाहिँ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।